नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल लोकसेवा सरोकारमा। सदाझै आज पनि मैले खरिदार द्वितीय पत्र सम्बन्धी केही प्रश्नोत्तरहरू लिएर आएको छु। आजको प्रश्नोत्तर आगामी आउने परीक्षाको लागि अलि महत्त्वपूर्ण मानिन्छ साथीहरू, किनकि धेरै पटक सोधिसकेको यी क्वेसनहरू। त्यसैले साथीहरू एकचोटि राम्ररी सुन्ने प्रयास गर्नुहोला र यदि तपाईहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनुहोला। र मैले पहिलो प्रश्न यसरी लिएको छु साथीहरू, टिप्पणी भन्नाले के बुझिन्छ, यसका उद्देश्य प्रष्ट पार्दै टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् उल्लेख गर्नुहोस् भनेर मैले प्रश्न राखेको छु। र यसको उत्तर यसरी सिधै सुरु गर्नुहोस्। टिप्पणीको परिचय लेखेर अन्डरलाइन गरेर बुँदागत रूपमा कार्यालयको महत्त्वपूर्ण विषयको कारबाहीको निमित्त निर्णय गर्नु गराउनु परेमा वा नीति निर्धारण गर्नु परेमा तल्लो तहदेखि माथिल्लो निकाय तहमा उठाइएको रायलाई टिप्पणी भनिन्छ। अर्को शब्दमा भन्दा टिप्पणी कुनै विषयको कारबाहीको निमित्त महत्त्वपूर्ण कार्यको निर्णय गराउनु वा गर्नु परेमा, साथै मौजुदा प्रचलित नियम विनियम फेरबदल गर्नु परेमा कुनै पनि कार्यालयमा तल्लो तहदेखि नै विस्तृत विवरण र आवश्यक सुझावसहित सर्वोच्च तहको प्रमुख समक्ष पेश गरिन्छ। यसैलाई टिप्पणी भनिन्छ साथीहरू। टिप्पणीको यो एउटा फर्म्याट हुन्छ। टिप्पणी सदर वा बदर गर्ने अधिकार प्रमुखमा हुन्छ, जसको अन्तिममा बुझाइन्छ त्यो अन्तिम व्यक्तिले टिप्पणीको सदर र बदर गर्ने उसको अधिकार रहन्छ साथीहरू। टिप्पणीको निर्णय नहुँदासम्म यसको गोपनीयता भङ्ग गर्नु हुँदैन। टिप्पणीको निर्णय नभएसम्म यसको बारेमा केही कुराहरू डिस्क्लोज गर्नु हुँदैन भन्ने यसको मान्यता हुन्छ साथीहरू। र टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू देहाय बमोजिम छन् भनेर मैले यसरी सुरु गरेँ बुँदागत रूपमा। एकमा छ, कुन समस्याका लागि टिप्पणी उठान गर्ने हो, उठान हुने हो सोको विषय छोटकरीमा उल्लेख गर्ने। 2, प्रचलित कानुनले तोके अनुसार तहगत रूपमा टिप्पणी उठान गर्ने। 3, टिप्पणी पेश गर्ने माथिल्लो अधिकारीलाई उपयुक्त सम्बोधन गर्ने। 4, सम्बन्धित विषयमा यस पूर्वका निर्णय तथा काम कारबाही संक्षेपमा उल्लेख गर्ने। 5, समस्या उत्पन्न हुनुको मुख्य कारण तथा यसलाई समाधान गर्ने उपायहरू उल्लेख गर्ने। 6, सो सम्बन्धमा भएका प्रचलित कानुनी व्यवस्थाहरूलाई स्पष्ट रूपमा उल्लेख गर्ने। 7, समस्या समाधान गर्न अपनाउन सकिने विभिन्न विकल्पहरू पहिचान गरी त्यसमध्येका उपयुक्त विकल्पका बारेमा स्पष्ट रूपमा उल्लेख गर्ने। 8, लिनुपर्ने निर्णय सम्बन्धमा आफ्नो राय, मनसाय र ठहर स्पष्ट रूपमा लेखिनुपर्ने। 9, टिप्पणी उठानदेखि निर्णय गर्दासम्म उपलब्ध सम्पूर्ण प्रमाणहरू उल्लेख गर्ने। र मैले यसरी निष्कर्ष स्वरूप यसरी लेखेको छु साथीहरू, टिप्पणीले तल्लो तहदेखि माथिल्लो तहसम्मको राय विचारको प्रतिनिधित्व गर्ने हुँदा एक लोकतान्त्रिक अभ्यासको रूपमा पनि लिइन्छ यसलाई भनेर मैले यसरी आफ्नो एउटा विचार टिप्पणी राखेको, आफ्नो एउटा विचार यसरी मैले निष्कर्षको रूपमा राखेको छु साथीहरू। तपाईँहरूले पनि आफैले राख्न सक्नुहुन्छ अथवा यो राख्दा पनि केही फरक पर्दैन। यो प्रश्नलाई यसरी ट्याकल गर्नुहोला। र मैले दोस्रो नम्बरको प्रश्न यसरी लिएको छु साथीहरू, प्रतिवेदन लेखन भन्नाले के बुझिन्छ, प्रतिवेदन लेखनमा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। प्रतिवेदन र टिप्पणी मध्ये कुनै एउटा आउला कि जस्तो लाग्छ साथीहरू, मैले त्यही भएर दुईटा क्वेसनलाई आज अहिले मैले विशेष रूपमा लिएँ। यसको उत्तर पनि यसरी सुरु गर्नुहोस्। प्रतिवेदन लेखन भन्ने यसको परिचयात्मक तरिकाबाट यसरी केही बुँदामा यसरी व्याख्या गरिदिनुहोस्। कुनै पनि घटना, कार्य, योजना आदिबारे छानबिन गरिसकेपछि तयार पारिएको विवरणलाई प्रतिवेदन भनिन्छ र यसलाई लिपिबद्ध गर्ने कार्यलाई प्रतिवेदन लेखन भनिन्छ। प्रतिवेदनलाई कुनै घटना वा कामबारे कसैलाई दिइने कार्य विवरण, कुनै घटना वा कामबारे सम्बन्धित निकायमा पेश गर्ने जाहेरी, अनुसन्धान समाप्त भएपछि प्रस्तुति गर्ने काम तथा ती प्रस्तुतिको व्यवस्थित निष्कर्षको रूपमा समेत लिने गरिन्छ प्रतिवेदन लेखनलाई। प्रतिवेदन लेखनको प्रमुख उद्देश्यको रूपमा अनुसन्धानको निष्कर्ष सार्वजनिक गर्नु, समस्याको कारण सार्वजनिक गर्नु, प्रभाव प्रस्ट्याउनु, सिद्धान्त परिमार्जन गर्नु, कौतूहल समाप्त गर्नु आदिलाई लिने गरिन्छ साथीहरू। यो टिप्पणीको मुख्य उद्देश्यहरू यिनै हुन्छन्। प्रतिवेदन लेखन एउटा टिप्पणी भनिन्छ, प्रतिवेदनका उद्देश्यहरू यही हुन्छन् साथीहरू। प्रतिवेदन लेखन एउटा कला हो। प्रतिवेदन लेखक प्रतिवेदनमा अथवा प्रतिवेदन लेखक जति सृजनशील भयो प्रतिवेदन त्यति नै राम्रो बन्छ, सूचनामूलक बन्छ र उपयोगी पनि बन्छ साथीहरू। प्रतिवेदन लेख्नु एउटा सिप कला हो भनेर पनि बुझ्नु पर्यो हामीले, यो मुद्दा नबिर्सिने।
सरकारी प्रतिवेदनका प्रकारहरू पनि यहाँ बुझ्नुहोला साथीहरू। प्रतिवेदन धेरै प्रकारका हुन्छन्, जस्तो सरकारी प्रतिवेदन हुन्छ, लेखा परीक्षण प्रतिवेदन हुन्छ, वार्षिक प्रतिवेदन हुन्छ, प्रगति प्रतिवेदन, शैक्षिक अनुसन्धान प्रतिवेदन, समिति अथवा आयोगको प्रतिवेदनहरू हुन्छन्। यी सबै कुराहरू साथीहरूले सुन्ने गर्नुभयो होला। विभिन्न जस्तो संवैधानिक निकायहरू, विभिन्न मन्त्रालयहरू अथवा सरकारले सबैले प्रतिवेदनहरू बुझाउने गर्छ राष्ट्रपति कहाँ, र राष्ट्रपति मार्फत राष्ट्रपतिले प्रधानमन्त्री मार्फत फेरि यो संसदमा पुग्ने गर्छ। सम्पूर्ण कार्यविवरणको प्रतिवेदनहरू सबैलाई थाहा नै होला साथीहरूलाई। सबै संवैधानिक निकायले पनि आफ्नो वार्षिक प्रतिवेदनहरू बुझाउनु पर्ने हुन्छ। त्यही भएर यहाँ वार्षिक प्रतिवेदन भन्नेमा त्यसरी आउँछ संवैधानिक निकायहरूका। र अन्य अन्य कुनै विशेष किसिमका अध्ययन अनुसन्धानको बारेमा पनि प्रतिवेदन तयार पारिन्छ र निश्चित ठाउँमा लगेर अथवा कहाँ लगेर उ गर्नुपर्ने हो, विशेष गरी यो चाहिँ प्रतिवेदनहरू चाहिँ संसदमा लगेर यसको सार्वजनिक गर्ने गरिन्छ अथवा सम्बन्धित संस्थाले यसको सार्वजनिक गर्ने गर्दछ। यो सबैले जाने बुझेको कुरा। यो त थियो प्रतिवेदनको बारेमा। अब प्रतिवेदन लेखनमा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त भनेर हामीले जान्नुपर्ने हुन्छ। प्रतिवेदन लेखनमा ध्यान दिनुपर्ने कुराहरू देहाय बमोजिम छन् भनेर मैले यसरी बुँदागत रूपमा पनि दिएको छु साथीहरू। बुँदा नम्बर 1 मा प्रतिवेदन लेखन कार्य गर्दा सप्तगुण अर्थात् तथ्यपरक, स्पष्ट, सरल, संक्षिप्त, व्यवस्थित, विश्लेषणात्मक र विषय केन्द्रित हुनुपर्ने कुरामा विशेष रूपमा ध्यान पुर्याउनु पर्दछ। 2, प्रतिवेदनलाई सुसङ्गठित बनाउनका लागि एउटा प्रतिवेदनमा सम्मिलित गराइनुपर्ने यसका विभिन्न अङ्गहरूलाई क्रमबद्ध तथा व्यवस्थित रूपमा प्रस्तुत गर्नुपर्दछ अथवा गरिनुपर्दछ। 3, प्रतिवेदनमा नराखे पनि हुने तर राख्दा जानकारीमूलक देखिने सन्दर्भ, ग्रन्थ, प्रश्नावली, सम्पर्क व्यक्तिहरू जस्ता कुराहरू प्रतिवेदनको अनुसूचीमा राख्दा राम्रो हुन्छ। 4, प्रतिवेदन लेखन सोखले नभई यसको सिर्जनाका पछाडि एउटा उद्देश्य निहित रहेको हुन्छ। त्यसैले उद्देश्य प्राप्ति नै प्रतिवेदनको सफलता र प्रभावकारिता हो भन्ने यथार्थलाई भुल्नु हुँदैन साथीहरू। यो पनि एकदमै महत्त्वपूर्ण कुरा। 5, प्रतिवेदनको लक्षित वर्गको प्रतिवेदन लक्षित वर्ग को को हुनेछन्, यहाँ को को भन्ने अलिकति स्पेस पुगेन छ साथीहरू। प्रतिवेदनको लक्षित वर्ग को को हुनेछन् भन्ने प्रारम्भिक निर्णय गर्न सकिएमा प्रतिवेदनमा प्रयोग गरिने भाषा, गहनता तथा व्यापकताको स्तर सम्बन्धमा निर्णय गर्न सजिलो हुन्छ। र यसरी मैले अन्तिममा यसरी एउटा निष्कर्ष स्वरूप यसरी लेखेको छु साथीहरू। प्रतिवेदन लक्षित वर्गसम्म वितरण भइसकेपछि उहाँहरूबाट प्रतिक्रियाको अपेक्षा राख्ने र प्राप्त सुझाव तथा प्रतिक्रियालाई अर्को प्रतिवेदन लेखनका लागि मार्गदर्शकका रूपमा प्रयोग गर्न सकिन्छ अथवा प्रयोग गर्ने भनेर यसरी मैले निष्कर्ष दिएको छु साथी। र मैले अर्को एउटा क्वेसन यसरी लिएको छु साथीहरू। आन्तरिक पत्र अथवा आन्तरिक पत्राचार अथवा यो मेमो पनि भन्छ यसलाई, भन्नाले के बुझिन्छ? आन्तरिक पत्र अथवा मेमो भन्नाले के बुझिन्छ भनेर मैले प्रश्न राखेको छु। यसको आवश्यकता एवं महत्त्व बारेमा चर्चा गर्नुहोस् भनेर मैले प्रश्न राखेँ। यो मैले प्रश्न भेटेँ, त्यही भएर साथीहरू उत्तरमा यसरी लेख्नुहोस्, आन्तरिक पत्र अथवा मेमो के हो, यसको परिचय अलिकति छोटकरीमा खुलाउनुहोस्। सङ्गठनमा भएका उच्च स्तरीय निर्णयहरूको बारेमा सबैलाई जानकारी गराउने उद्देश्यका साथ एक महाशाखा वा शाखाबाट अर्को महाशाखा वा शाखामा गरिने आन्तरिक पत्र व्यवहारलाई नै आन्तरिक पत्र अथवा मेमो भनिन्छ। मेमो सङ्गठनमा भएका नीतिगत एवं महत्त्वपूर्ण निर्णय लगायत अन्य विषयका बारेमा सङ्गठनभित्रका संयन्त्रमा प्रभावकारी रूपमा सञ्चार गर्ने एक भरपर्दो माध्यम पनि हो। भनेको यो सङ्गठनभित्रको एउटा सञ्चारको माध्यमको रूपमा पनि लिन सकिन्छ भनेर छोटकरीमा लेख्न नि सकियो। अब आन्तरिक पत्र अथवा मेमोको आवश्यकता एवं महत्त्व देहाय बमोजिम छन् भनेर लेख्नु होला साथीहरू। मैले सिधै यसरी लेखेँ र प्रश्न नम्बर यसको बुँदा नम्बर 1 मा यसको महत्त्व अथवा आवश्यकतालाई यसरी प्रस्ट्याउन सकिन्छ। सङ्गठनभित्रको आन्तरिक सञ्चार प्रक्रियालाई प्रभावकारी बनाउन। 2, व्यवस्थापनले गरेका महत्त्वपूर्ण निर्णयबारे सबैलाई जानकारी गराई निर्णय कार्यान्वयन गराउन। 3, कर्मचारीहरूको विरोध र गुनासो न्यूनीकरण गर्न। 4, संस्थागत अथवा शाखागत समन्वय कायम गर्न। 5, संस्थाभित्र सौहार्दपूर्ण सम्बन्ध र कार्य वातावरण बनाउन। र 6, वर्तमानमा सम्पादित कार्यको भविष्यमा प्रमाणका रूपमा पेश गर्नको लागि पनि यो आन्तरिक पत्र व्यवहार अथवा मेमोको आवश्यकता र महत्त्व रहन्छ साथीहरू। मेमोले अथवा आन्तरिक पत्र व्यवहारले समय र श्रमको बचत गर्दै सङ्गठनको समग्र व्यवस्थापनलाई चुस्त र प्रभावकारी बनाउँदछ। त्यसैले यसको धेरै महत्त्व र आवश्यकता रहन्छ भनेर यसरी लेख्न सकिन्छ साथीहरू। यो आजको भिडियोमा मैले यिनै प्रश्नहरूलाई समेटेँ। भोलिका भिडियोहरूमा म इक्जाम अगाडिसम्म यस्ता खरिदारका द्वितीय र तृतीय पत्र सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नहरूलाई म ल्याउने नै छु। साथीहरू, मेरो युट्युब च्यानललाई सब्सक्राइब भने गरिदिनु होला। धन्यवाद, नमस्ते।